दृश्य मैले देखेको भालु नाचेको त्यसरी।
यो बच्चै हो होइन?
ए यो।
हजुर, यो पनि।
स्यालले तपाईँलाई धेरै दुःख दिएको छ कि के हो?
होइन, पहाडमा त आम्मै मकै खा।
सो आज हामी कहाँ जाँदैछौँ अरे बिरु sir?
आज हामी जामुन खाडी जाँदैछौँ।
So hello everyone, welcome and welcome back my YouTube channel. So अहिले चाहिँ म दानाबारीको माई नगरपालिका दानाबारीको चिया बगान स्थित छु होइन। सो आज चाहिँ म कहाँ जाँदै गरेको भन्दाखेरि टक्कसँगले हाम्रो बिरु पापु सरसँग झापाको जामुनखाडी स्थित त्यहाँ मृग भालुहरू पालेका छन् अरे। सो त्यहाँको दृश्यहरू के कस्तो छ, त्यहाँ कसरी पालेका छन् भनेर हेर्नको लागि जान आँटेको। सो अहिले चाहिँ म रास्तामा बाटोमा छु। हाम्रो बिरु सरले मलाई त्यहाँ शीतलमा पर्खिराख्नु भएको छ। अहिले उहाँसँग भेटेर सँगै जाने हो होइन। त्यहाँको के कस्तो गतिविधिहरू छन् त्यहाँको भिडियो बनाएर तपाईँहरूलाई संप्रेषण गर्छौँ। सो अहिले चाहिँ म ठ्याक्कै बाटोमा छु चिया बगानमा, त्यहाँ बाइक राखेर यहाँको दामी भ्यू लागेर सट्ट एकचोटि चाहिँ बनाइदिउँ न भनेर क्या, दामी छ। सो त्यो चाहिँ इलाम जाने बाटो, ऊ माथि गाडी कुद्दैछ, त्यो चाहिँ इलाम जाने बाटो होइन। अहिले चिया टिप्ने कार्यक्रम पनि बबालै भइरहेछ। सो त्यही हो, अहिले त्यहाँ भेटेपछि फेरि भिडियो सुरु हुन्छ। अहिले त्यहाँ बिरु सरसँग भेट हुन्छ होइन, त्यहाँ पर्खिराख्नु भएको छ। त्यस पछाडि हामी फेरि ननस्टप कहाँ जान्छौँ? जामुनखाडी। सो फाइनली गाइज अहिले चाहिँ म बिरु सरसँग भेट भइसकेको छु। हामी चाहिँ अहिले बाटोमा छौँ। यो बाटो चाहिँ ठ्याक्कै कहाँनिर भन्दाखेरि हामी यो शुक्रबार यतापट्टिको जङ्गलमा छौँ, जङ्गलको बाटोमा गइरहेको छौँ। सो आज हामी कहाँ जाँदैछौँ अरे बिरु सर?
आज हामी जामुन खाडी जाँदैछौँ।
के को लागि जाँदैछौँ हामी?
त्यहाँनिर भालु पनि पालेका छन् सामुदायिक वनमै, अनि चितुवा भयो, अनि मृग भयो होइन, त्यसको कथाहरू लिन जाँदैछौँ सर हामी।
हजुर हजुर, ए ल ठिक छ। आज बिरु सर र कबिन भाइ ननस्टप जाँदैछन् कहाँ भन्दाखेरि भालु र चितुवा के भन्छ त्यो मृगहरूको पत्ता लिनको लागि।
अब जामुन खाडीमा भालु भन्दा हेर्ने।
ल अहिले चाहिँ हामी यहाँ सुखानी शहीद पार्कमा आइसकेको छौँ। अहिले चाहिँ हाम्रो सुखानी शहीद पार्क यस्तो राम्रो भइसकेको छ, हेर्नुहोस् होइन। अहिले नयाँ अपडेट आइसकेको छ, गेटहरू बनाएका छन् यहाँ यसरी होइन। यो सब अहिले पुरै पुनर्निर्माण कार्यहरू भइरहेछ, नयाँ नयाँ संरचनाहरू थपिराखेका छन् होइन। अहिले चाहिँ यहाँ कसरी टिकट पनि पो लाग्दैछ क्या सर होइन?
टिकट लाग्छ।
अहिले चाहिँ यहाँ टिकटको व्यवस्थापन पनि गरेको रहेछ। पिकनिक खाना आउनेलाई चाहिँ अलिक समस्या हुन्छ कि भन्ने भयो कि, अब फुल भोल्युममा आउने हुन्छन् होइन, गाडी गाडी आउँछन्, अनि त्यसले गर्दा पहिला खुल्ला थियो, अहिले चाहिँ अब अलिक आम्दानी पनि गरौँ न भनेर होला। सो हाम्रो यात्रा चाहिँ अहिले निरन्तर चलिरहेछ। अब यहाँबाट हामी राइट साइड लाग्छौँ। यो के जङ्गल भन्छ यो,
हामी जुके खाडीतिर।
ठ्याक्कै हामी चाहिँ शहीद गेटमा आइपुगेको छौँ। शहीद गेटबाट हामी चाहिँ ठक्क दाहिने साइड लागेर जान्छौँ। यो हाम्रो पोखरीको चाहिँ अलि बेहाल बनाएको छन् क्या साथीहरूले, यो चाहिँ अलिकति व्यवस्थापन गर्ने बेला हो। यो ठ्याक्कै गेट अगाडि नै पर्छ नि त, त्यो भएर यसलाई चाहिँ अलिक व्यवस्थापन गर्नुपर्ने हो। सो अहिले चाहिँ भने हामी जामुनखाडी नजिक आइपुगिसकेका छौँ। यो ठ्याक्कै ठाउँ चाहिँ जामुनखाडी नै पर्छ होला नि सर?
हजुर, जामुन खाडी।
ल अब फेरि हामी अब चाहिँ हामी लगभग लगभग स्थानमा पुग्न लागिसकेका छौँ। अब कति जति लाग्छ?
अब 5 मिनट लाग्छ सर।
ल 5 मिनटमा हामी पुग्दैछौँ है त। ल हामी चाहिँ अहिले जामुनखाडी टिकट काउन्टरमा आइपुगेका छौँ, गेटमा आइपुगेका छौँ। हामी गेटबाट भित्र पसिसकेका छौँ होइन। गेट चाहिँ त्यहाँ छ, काउन्टर यहाँ छ। के लेखिएको छ यहाँ सट्टसँगले? श्री जामु, त्यही जामुनखाडी होइन, जामुनबारी पो रहेछ त। जामुनबारी वंशावतीको यसरी पो रहेछ त नि।
ल्याउन आएको कि
बिरु सर चट्ट ब्याग बोकेर लुइँ लुइँ लाग्दै हुनुहुन्छ। अगाडि अगाडि हाम्रो के हो, हाम्रो सेक्युरिटी गार्ड जाँदैछन् के हो?
दिदी पनि
कता बाटो?
यतै है।
तपाईँ यहीँ कर्मचारी हुनुहुन्छ? ए
ए।
ए अहिले उहाँले तपाईँलाई चियावाला भनेको? कुरै बुझ्दिनँ म चाहिँ। तपाईँ यहाँको स्टाफ भन्दाखेरि उहाँले त्यसो भन्नुभएको? ए म चाहिँ बुझिनँ के, अनि के भनेको भनेर सुई हिँड्दैछ नि।
ए खराहरू पनि छ नि सर यहाँ।
खराहरू पनि छ।
सो आज यहाँको के छ कस्तो छ होइन, जनावरहरू के के छ, जीवजन्तुहरू ती सबहरू हामी आज देखाउनेवाला छौँ। हाम्रो हिट टिभी नेपाल च्यानलबाट बबाल आउँदैछ।
Thank you हजुर।
सो गाइज गएर भिजिट गरिदिनु होला।
र एसआर भ्लगलाई पनि युट्युबमा सब्सक्राइब गर्नुहोस् अनि फेसबुक पेजमा पनि गर्नुहोला।
सो त्यहाँबाट पनि आउँछ होइन। ओके,
बडा आनन्द छ। ए यताको त मृगहरू कहाँ राख्नुभयो? छैन अहिले? ए माथि जङ्गलमा? भालु कहाँ छ?
यता पारिपट्टि नै हुनुपर्छ।
यहीँ थियो मृग चाहिँ।
हजुर यहीँ छ।
यिनीहरूलाई स्थानान्तरण गर्दा चाहिँ कसरी गर्दो रहेछ? पक्रेर बोकेर लान्छन् कि खेदाएर लान्छन् कि?
पक्रेरै जान्छन् होला है।
ए
पहिला समुदायलाई भेटेरै जाने कि
भन्छ। नमस्कार।
उहाँलाई नै भेट्नुपर्छ होला, उहाँले नै बोलाउनु भयो होइन।
अगाडि अगाडि हुनुहुन्छ।
ए ल ल ल, ए हुन्छ हुन्छ।
ल जानु दाइ।
सो यहाँको दृश्यहरू हेर्नुहुन्छ, अहिले तत्काल यस्तो छ। हामी चाहिँ यहाँ जामुनखाडीको रिपोर्टिङको लागि आएको, हाम्रो अगाडि पिरोसो लाग्नु भएको छ। अहिले हामी जामुनखाडी कार्यालय क्षेत्रमा आइपुगेका छौँ होइन।
नमस्कार नमस्कार। फेरि भाइ
अहिले चाहिँ हामी यो जामुनखाडीको पारिपट्टि जाँदैछौँ, जङ्गलमा, जङ्गल साइडमा। हामी चाहिँ जनावरहरू हेरेर देखाउँ भनेर चाहिँ आएको हो। यो चाहिँ हाम्रो यहाँ नाउ, पहिला यहाँ ए नाउ पनि थियो होइन सर?
नाउ पानी
अहिले छैन? ए अहिले त पानीको बढेको छ, अब चाहिँ राख्नु पर्ने हो नि त होइन। ए ल, जामुनखाडी सिमसार क्षेत्र हामी हिँडिराखेका छौँ। हो के छ बिरु सर?
एकदम ठिक छ।
अलिकति मोड अफ गरे जस्तो भयो त होइन?
होइन ठिकै छ यो गली अहिले ठिकै सामान्य कुराहरू आउँछ नि, यसो गलिन्छ।
ठिक छ नि होइन? यस्ता कुराहरू त केही होइन, आउँछन्। यसलाई हामी इग्नोर गर्दै हाम्रो यात्रा अगाडि बढाइराखेका छौँ है त।
एकचोटि हेर्नु न ल, एकचोटि हेर्नु त।
ल ल, के पो यो जेब्रा होइन यो भाले जेब्रा रहेछ है। फाइनली हामी चाहिँ जामुनखाडीमा जनावर राखेको जग्गामा आइपुगेका छौँ। अब यहाँबाट हाम्रो ओहो हाँसहरू पनि रहेछ होइन।
हो हो हो, भालु हेर्नु आएको कहाँ होला?
के छ उहाँ चाहिँ यहाँ कर्मचारी, कुखुरा पनि छ नि त यहाँ त। ल फाइनली गाइज हामी अहिले चाहिँ यहाँ गिद्ध देखाउँछ। यिनीहरू आक्रमण गर्न त आउँदैन।
आउँदैन सर। अहिले सबै के छ भन्नु?
बबाल गिद्ध छ यो है।
कार्यालयमा बस्ने खाना छैन।
उइ गिद्ध यार कस्तो अनुहारै देखाएन यार। सर्प खाने चरा हो यो।
अँ
ओहो सर्प पसेछ अब यसले ए त्यही भएर झरेछ नि यो माथिबाट।
अँ
ओहो ल यसले चाहिँ अब सर्प खाँदैछ। पक्रियो यसले सर्प?
होइन,
ठुलो।
ए नखाने रहेछ क्या यसले,
हरारे हो।
छोड्यो नि, केही फरक परेन नि त। अहिले चाहिँ हामी यहाँ जामुनखाडीको चिडियाखानामा कुन कुन जनावरहरू पन्छीहरू कस्तो छन् भनेर हामी हेर्दैछौँ। सो यो चाहिँ खरायो सर?
हजुर,
ए उहाँ चाहिँ यहीँको कर्मचारी हुनुहुँदो रहेछ। यहाँ जनावरको बारेमा उहाँलाई चाहिँ सबै थाहा रहेछ।
यो गिनीपिग मुसा,
गिनी पिग भनेको यो मुसा।
मुसाहरू
ओहो हो हो,
यहाँ छ हेर्नु,
यहाँ चाहिँ के छ सर?
यहाँ अजिङ्गर छ है ठुलो, यहाँ पानीमा छ, देख्नुभयो?
बाफ्रे, यो चाहिँ पानीभित्रै पस्ने हो जातो यो?
हजुर, हेर्नु, एउटै हो कि हुन चाहिँ यो चाहिँ अलिक ठुलो, अर्को एउटा यहाँ छ।
ए यहाँ कुनामा रहेछ नि। सो ए यो यत्तिकै 24 घन्टा पानीमा यो डुब्ने?
होइन, निस्किन्छ पनि,
ए यसलाई निकाल्नु सकिँदैन सर?
होइन आफै निस्किन्छ। ऊ त्यहाँ ऊ त्यो चाहिँ हिजो ल्याएको कि यतै गाउँतिर घरतिर भेटाएर हिजो पक्रेर ल्याएर हिजो हालेको।
ए ए यो चाहिँ भर्खर ल्याउनु भएको, पक्रेर ल्याएर राख्नुभएको?
यो चाहिँ सलपलाइरहेको छ, कुदिरहेको छ हेर्नु है।
यो चाहिँ भोकाएको हो कि के छ अवस्था?
यो चाहिँ भोकाएको होइन सर, कस्तो भयो नि अब नयाँ ठाउँमा आयो, भाग्ने कोसिस गरे क्या, खोज्छ।
ए ए यसलाई यो अब खुल्लामा हिँडिराखेको अनि यसलाई यो चाहिँ अजिङ्गरै भयो नि त होइन?
हजुर, यो हजुर अजिङ्गर स्यालको बच्चा।
ए यो चाहिँ स्यालको बच्चा।
हजुर, यो स्यालको बच्चा,
ए
यो कति
होइन यो हाम्रोतिर यो भ्यू भ्यू गर्दै कराउने यही हो त?
तिन त्यही हो बच्चा यो तपाईँको नि आँखै उग्रेको थिएन ल्याउँदाखेरि, अहिले तिन महिनाको भइसक्यो।
ए त्यस्तो सानो बच्चामा ल्याउनु भएको?
कहाँ अब भेटाएछन् गाउँ कता छोड्दैछ माउले होइन, उता माथि गरुवादेखि ल्याएको।
ए होइन, गरुवा भनेको त हाम्रैतिर हो त,
तपाईँहरूकैतिरबाट हो, खरिद गरेर होइन, त्यो अब उहाँ पक्रै बोलाएँ होइन, अनि गएर ल्याइयो आफ्नै गाडी लिएर।
खरिद गरेर ल्याउनु भयो? ए यत्तिकै पक्रियो अनि अब ए अनि यहाँ अब व्यवस्थित गरेर राख्छन् पाल्छन् भनेर होइन।
हजुर
ठिक ठिक ठिक। ए स्याल, ए मैले त देखेको छुइनँ नि फेरि स्याल, मैले देखेको छुइनँ नि स्याल फेरि म गाउँमा बसे पनि नि।
हजुर, कुकुरभन्दा ठुलो हुन्छ। हजुर,
ए अब यता हेर्दै जाउँ के के छन् होइन।
यो अब यसलाई मटक्कले भनिन्छ।
यो चाहिँ मटक्कली, यो चाहिँ के रहेछ यो पन्छी?
हजुर, यो परेवा, अब हामीले देख्दा चाहिँ परेवा कि, तर हिन्दीमा चाहिँ नि मटक्कले भन्छ।
ए ए तर यो गाउँमा त देखिँदैन नि सर यो।
इन्डियादेखि ल्याएको नि त सर, हाम्रोतिर पाइँदैन पुरा।
ए यो नेपालमा चाहिँ पाइँदैन नि। यो चाहिँ केमा प्रयोग हुने पन्छी हो कि यो यस्तै हो, यो पाल्नकै लागि मात्रै हो यो?
त्यस्तै अब पाल्ने उ त्यो सुनगोरो भनिन्छ, पल्लो छ।
ओहो सुनगोरो पनि यत्रो हुँदो रहेछ। ल यहाँ चाहिँ आएर सुनगोरो छ।
हजुर,
ओहो हाम्रो सरको ब्याग पो त्यहीँ थियो, केही हुँदैन होला नि।
ए केही हुँदैन त्यहाँ, त्यस्तो छैन।
यहाँ चाहिँ के छ सर?
अब यहाँनिर त्यो सानो चल्लाहरू
ए अघि भन्दै गर्नुभएको?
यहाँ टर्की के अरे उयो के अरे उयो तिथ्रा भने नि, हो यो कुखुरा जस्तै हुन्छ यो चाहिँ।
ए अँ तित्राको चल्ला लगाइछ यहाँ छ।
हजुर, अर्को त्यो भित्र भएको चाहिँ लबड, त्यो लबड।
अनि यो सानो चरा चाहिँ के हो सर यो?
हजुर,
यो त यो घरहरूमा पनि राखिन्छ नि होइन, पिन्जडा बनाएर।
मान्छेले पाल्छ नि।
ए ठिक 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 छ।
यहाँ कछुवा छ,
ए यहाँभित्र चाहिँ कछुवा छ।
यहाँ कछुवा
होइन यहाँ कति प्रजाति छन् त सर यहाँ?
यहाँनिर हाम्रो अहिले त 4-5 जातिका मात्रै छन्, यो त 20-21 जातिको हुँदो रहेछ कि।
ए ए यो कछुवा मात्रै?
हजुर
ए यहाँ चाहिँ कछुवा गाइस। यो तपाईँको यो ताल छ नि, यो तालभित्र चाहिँ जीवजन्तु यो पानीभित्र पाउने चिजहरू चाहिँ के छन्?
हजुर, पानीभित्र भनेको माछा पालन छ सर।
माछा चाहिँ छ?
हजुर, ठेक्का दिएको छ कि माछा पालन वर्षको 3.5 लाखमा
ए अँ माछै लगाएको छ नि यहाँ?
माछै लगाएको छौँ पुरै टन्नै। अस्ति निकाले तपाईँको कति महिना भनेपछि वैशाखदेखिको जेठ असार 2 महिनासम्म, 2 महिनासम्म मारेको माछा।
अँ त्यो उनीहरूले ठेक्का लिएर गर्छन्?
ठेक्का लिनेवाला। पहिल्यै उसले टेन्डर दिएको कि आफै ल्याएर हाल्ने भुराहरू।
ए ए उसैले त्यो पोखरी चाहिँ आफ्नो हो भयो, त्यहाँ उसले पालन पोषण दाना पानी उसले सबै ऊ आफैले गर्ने भयो।
हजुर, माछा पालन दिने। हजुर हजुर, यो मुजुर हो।
ए कतिमा दिएको भयो थियो?
हजुर, 3.5 लाखमा वर्षको।
कतिमा दिनुभयो अरे? ए
यहाँ बँदेलको बच्चा सुतिरहेको छ सर।
ओहो बँदेल पनि छ यहाँ, तर बँदेल र पन्छी सँगै छ नि सर।
जङ्गली होइन, उहाँ उतापट्टि है खोर, यहाँ अहिले अर्कै पन्छी राख्नको लागि गरेको, यहीँ यहाँ यसको लागि यहाँ बनिँदैछ।
ए ए ए यो बँदेलको लागि?
हजुर, बँदेलको लागि।
ए ल गाइज बँदेल पनि हामी यहाँ देख्न सक्छौँ है गाइज। यसलाई एकचोटि उठाइदिउँ त सर। सुतेको साइला
उठ उठ उठ,
पुरा रिसाइरहेको छ है। बाफ्रे
अल्छी हुन्छस्। वर्षीको भयो, सानो ल्याएको थियो, यो पनि सानै थियो।
बाफ्रे। ए यसले के खाँदैछ सर अहिले?
यिनीहरूलाई अहिले हामीले चोकर मकैको पिठो होइन,
अँ ए भनेपछि सुँगुर बङ्गुरहरूलाई दिने नै हो होइन?
त्यही ठुलो चाहिँ यहाँ छ कि
यता केही छ अझै? ए बँदेलै छ यहाँ ठुलो?
आयो होला। हजुर,
ए ल साथीहरू बँदेल पनि हामी हेर्दैछौँ है त।
यहाँ छ, आइज आइज, पुरा टोक्न आउँछ।
आमामामा बँदेल यत्रो हुन्छ सर?
हजुर
ल गाइस बँदेल बहुत अच्छा छ निन्द लिएर यो बँदेल भएछ। ए यो चाहिँ यो बँदेलकै एरिया बनाउँदै गर्नुभएको यो?
हजुर हजुर,
यिनीहरू पनि यहाँ पालिन्छ यिनीहरूलाई?
कुनलाई यिनीहरू त पाले जतिकै अनि आइरहन्छ कि खाना अब यताउति रलपल तिनीहरूलाई नखाएको फालिदिनु पर्छ कि मासुहरू।
ए यिनीहरू खानु चाहिँ के खान्छ यिनीहरूले? यहाँ त खाँदैन होला नि। ए ए उनीहरूले नखाइसकेको?
गिद्धहरूले नखाएको
ए बिरालो पनि टन्नै पाल्नु हुँदो रहेछ होइन? यहाँ त अरू
बिरालो पनि गाउँबाट ल्याएर फालिदिएको अनि पालेको नि।
सबै पालेको नि। ल जामुन
हजुर, सबैलाई सुरक्षित गरिदिएको
खाडीले तपाईँको यसरी बेवारिसे भएको चिजहरू पनि ल्याएर यसरी राखिदिँदो रहेछ।
रङ।
यो चाहिँ ढेँडो।
हजुर,
ओहो ढेँडो एकदम रिल्याक्समा घाम तापिरहेछ है।
एकदम आनन्दको बसिरहेछ।
बिरालोले त तपाईँलाई खुब माया गर्दो रहेछ नि त।
ए बिरालो अहिले खाने बेला आउँछ नि त, बानी भइरहेछ बसाइदिनभरि छ।
तपाईँको चाहिँ बसाइ यहीँ हुन्छ? ए बेलुका चाहिँ जानुहुन्छ?
अब घर यहाँ सेतो खालको मुसा छ, भित्र लुकिहालेछ, यो भित्र पसिरहेछ कि यो पराल हालिदिएपछि नि बाहिर निस्केकै छैन।
ए कहाँनिर छ? यो चाहिँ अर्कै टर्की चल्ला अरे यो।
तिनीहरू त्यही त अहिले देखाइनँ मैले टर्की, सेम त्यस्तै हुन्छ पछि ठुलो भएपछि।
अँ अँ ए ल
यहाँ दुई खालको छ क्या,
अनि यहाँ दुइटा छन् सर्प?
दुईवटा छ त हेर्नु न, यही आउनु न, सधैँ आएर हेर्नु न, ऊ पल्लोपट्टिको भिन्दै छ, यो भिन्दै छ नि त,
ए ल ए लु हो रहेछ नि त। म त परबाट ल यहाँ चाहिँ दुई दुईवटा।
कलरै भिन्दै छ नि त।
बाफ्रे हेर्दा पनि डर लाग्छ है कसम। म त पछि पानी खान चाहिँ यहाँ आउँदो रहेछ होइन? ए ठिक छ।
अब यहाँ अगाडि भालु छ,
ए चितुवा पनि थियो भन्छ नि सर।
चितुवा पारिपट्टि छ सर, पहिलेको ठाउँमा छ कि जति।
ए हेर्नु सकिन्छ? यो चाहिँ सानो गरुड रहेछ सर, गरुड अघि सर्प आएको थियो, गरुडले सर्प खाएन क्या फेरि, त्यो चाहिँ अलिक विषालु सर्प रहेछ।
अरे सर।
त्यस्तो चाहिँ नखाँदो रहेछ। यहाँ चाहिँ भालु छ।
हजुर।
ल हामी चाहिँ अहिले भालु भएको जग्गामा आइसकेका छौँ। फाइनली हामी चाहिँ कालो भालुमा आइपुगेका छौँ।
हामी मात्रै पस्ने, तपाईँहरू बाहिरै बस्नु ल, नानीहरू चाहिँ भित्र नआउनु ल, भालुले टोक्छ। अरू भाइहरू चाहिँ आउँदा हुन्छ होला।
ल भालु हेर्ने दर्शकहरू पनि सब आउनु भएको छ होइन।
हल्ला नगर।
तिमीहरू यहीँ बस ल, भित्र नजानु नि, हिँड्नु होइन।
ल अगाडि अगाडि जाउँ त नि, जाउँ।
ए तान्नु आउँदैन दाजु यहाँनिर होइन?
आइज यता आइज।
नाम के हो दाजु यसको?
ल फाइनली भालु देखियो।
यसको पहिला बसन्ती भन्थ्यो।
बसन्ती।
हजुर।
अहिले के छ यसको?
बसन्तीलाई देखिसक्नुपर्छ है छैन।
अहिले केही भन्छन् त्यही बसन्ती भन्छ।
आमामामा,
धेरैजना
बाफ्रे कस्तो एग्रेसिभ यार।
पुरै रिसाउँदो रहेछ।
एक्सनमा आएको नि।
खाना चाहिँ के के खान्छ दाजु यो भालुले?
यसलाई बिहान दुध 3 किलो होइन, 2 किलो जति माड दिनुपर्छ शाकाहारी हो।
ए माड दुध सबै खान्छ।
हजुर
यता भाइहरू पनि आउनुभएको छ। शुभ नाम?
मेरो चाहिँ विवेक राई हो, म दमकदेखि।
कहाँबाट आउनुभयो? म बिरु लिम्बू। ए दमकबाट आजै आउनुभयो।
हजुर।
यता भाइ चाहिँ कहाँबाट आउनुभयो?
हजुर, म सुरुङ्गाबाटै हो, डेभिड गजमेर।
शुभ नाम? ए दाइसँगै हामी अलिकति जोडिन्छ। यो भालु चाहिँ पाल्दा के के हुँदो रहेछ दाजु, कति समस्या हुँदो रहेछ, के हुँदो रहेछ, अलिकति सुनाउनु न कथा।
भन्नुहोस्। समस्या त अब त्यो खासै छैन होइन, त्यसलाई अब नुहाइदिनुपर्छ, मोटरको पानीले नुहाइदिनुपर्छ होइन,
भालु।
अलि नजिक बस्नु,
अनि फोहोरहरू सफा गर्नुपर्छ
ए
के के छ?
पुरै। हजुर।
तपाईँ यता आउनु न।
अनि
भनेपछि यो भालुलाई बिहान बिहान चाहिँ
बेलुका चाहिँ हजुर बिहान चाहिँ दुध र माड खान्छ होइन हजुर।
ए अँ
अनि बेलुका चाहिँ तपाईँको पाउरोटी बिस्कुटहरू खान्छ।
अनिवार्य।
हजुर, 4 दर्जन पाउरोटी खान्छ भनौँ न।
ओहो,
हातको यसरी हातले सिराना लाएर सुत्छ।
मान्छेको जस्तै स्वयं सिरानी लाउँछ दाजु हातको?
हजुर, मान्छे। हजुर, यस्तो गरेर एक्सनमा।
आमाइमाइमाइमाइ, तपाईँलाई चिन्छ चिन्दैन यो भालुले?
हजुर।
तपाईँलाई चिन्छ चिन्दैन?
अब चिने जतिकै भयो भने काम गरेर उसलाई जहिले आएर यहाँ यसो काम गरेपछि हो यसरी नै।
ए ल ल ल ल ल भालु नाच्दैछन्, भालु नाचेको।
नाचेको पनि हो।
ए यसरी चाहिँ नाच्ने हो यो?
बेलामा नि हो यतिकै नाच्छ क्या, यसरी नाच्छ।
दाजु यो नाचेको?
ए
हजुर।
आहा आहा, हेर्नु त कस्तो ज्ञानी रहेछ, मान्छे जस्तै बनाएर पाल्नु भएको रहेछ।
ल ल ल खुसी
हजुर।
खुसी भएछ।
हेर्नु त हेर्नु, राम राम राम, कति मजाले नाचेको है। कति बेलासम्म नाच्छ दाजु यो?
एकछिन नाच्छ नगर्ने जम्मै।
नाचेकै, यो नाचेकै हो, उसलाई मन पर्यो नि।
हजुर।
ओहो, नामबाट बोलाउनु त दाजु यसलाई।
बसन्ती
आहा,
रोक्यो।
रिसाएको त होइन, भालु नाचेको।
होइन, खुसी भएको नि।
ओहो नि, भनेपछि भालु नाचेको एउटा दृश्य चाहिँ म राख्नु पर्यो ठाडो। ए सकिगयो नि यसले नाच्दैछ।
नाच्दैछन् अब, अझै नाच्छन् होला। लु नाच नाच नाच।
नाच नाच।
यो केटा कि केटी हो सर यो?
नाच भालु नाच।
यो केटी हो।
ए ए
ओहो
जिस्काइदिए
ए त्यस्तो चाहिँ हो रहेछ नि त, बाहिरबाट चाहिँ नचाउनु पर्ने रहेछ नि त यसलाई त।
जिस्काइदिँदैछ
ए
दाजु यतै, दाजु यता आउनु न, सकौँ कार्यक्रम ल।
भाइहरूले हुन्छ।
आज भालु नाचेको दृश्य पनि हामीले हेऱ्यौँ है।
हजुर।
पहिलो दृश्य मैले देखेको भालु नाचेको, त्यसरी नाच्दै गरेको। अलिकति अगाडि नै आउनु न है, बा तपाईँलाई यसो तान्छ कि।
ए ए ए
बिहान चाहिँ भात पकाएर खुवाउने गरेछ।
म छिर्न सक्छु त्यहाँ, बिरुले म छिर्न सक्छु।
हजुर, सक्नुहुन्छ।
ए ए ए होइन, बाहिर निस्किँदैन नि यो?
म त अलिक
निस्किँदैन हजुर,
पहाडै जत्रो छु।
ए ल ल ल
निस्किँदैन है।
ए सबिनजी आउनुहोस् है।
ल ल ल हामी चाहिँ अहिले खरायोको
ओहो,
खाना खुवाइन्छ होइन, भात खुवाइन्छ।
गुफाभित्र पसिसकेका छौँ। अहिले खरायो देख्नुहुन्छ तपाईँहरूले।
अहिले चाहिँ अब घाँस हालिदिने बेला हुन आँट्यो।
यसलाई ढोका लगाइदिउँ होला नि सर?
हजुर, पर्दैन सर, भाग्दैन।
ए होइन, भाग्दैन नि त यो।
त्यो
अनि
भाग्दैन नि,
भित्र बाहिर निस्किहाल्यो भने पनि आउँछ भित्र।
कति ज्ञानी हो यो।
भित्रै आउँछ,
हजुर।
ए त्यस्तो खालको।
बानी भयो है नि।
घर पाल्नु भयो नि त हो।
ओहो ल
अन्त दाजुलाई मैले अलिक उतै हिँडेँ।
हजुर,
दाजु हेर्नु न कति सयवटा अरे दाजु, 100वटा खरायो।
100 वटा जति
आमामामामामा,
यो बच्चा छ
यहाँ चाहिँ अहिले हामी खरायोको भित्र छौँ।
यहाँ
मुनि।
यहाँ चाहिँ हाम्रो
ए यहाँ पनि, यहाँ त जानु भएन नि हामी,
हजुर, उजुरो हेर्नु न। यता वर आएर हेर्नु न,
बिरु सरले
यता चाहिँ आउँदा मिल्छ,
मिल्छ।
इन्टरभ्यू
बाहिर बच्चा छ।
छैन, यहाँ छैन।
लिइराख्नु भएको छ।
ऊ यस्तो दुलो छ नि, त्यो दुलो भित्रबाट पस्छ होइन, अनि भित्रै उयो गर्छ।
ए अँ दुलो, अँ अँ
यो चाहिँ तपाईँहरूले बनाइदिनु भएको यो?
हजुर, होइन, उनीहरूले दुलो बनाएर पार्छ।
बनाइदिनु भएको उनीहरूले बनाएको यो? आफै दुलो बनाएर बसेको यो?
हजुर,
ए ए
खराले नै।
हजुर, खराहाल्ने।
कस्तो आनन्द नि हेर्नु त कति धेरै।
अब हेर्नु न,
ए यो चाहिँ खरायो पस्ने दुलो।
ए त्यो बच्चा उनीहरू हेर्न
यसरी
यो बच्चाहरू हुर्केका
गएको दाजु। ओहो
यहीँ उत्पादन हुन्छ यो?
यहीँ उत्पादन हुन्छ।
दाजु उहाँ बस्नु न टुक्रुक, त्यहाँ पो तपाईँलाई स्वादिष्ट
ओहो।
ती तिन महिनामा पाउँछ क्या यिनीहरूले।
आउने रहेछ। हो त्यो ए अँ
यो बच्चै हो होइन।
ए यो ओहो यो माउ दाजु यो नेपाली बजारमा बेच्दाखेरि कसरी गोटा जान्छ जोडीको?
हजुर, यो पनि बच्चा हो। यो चाहिँ माउ, यिनीहरू माउ। यो अहिले हाम्रो संस्थाले बेच्यो भने चाहिँ पाल्नेको लागि होइन 1000 रुपियाँ जोडी बेच्ने गरेछ।
अँ अँ ए पाउँछौ किन्न दाजु?
हजुर, अहिले चाहिँ बेचेको छैन। यसो घरमा लगेर पाल्छु भन्नेलाई चाहिँ होइन, टेन्डर हुँदैन कि, अब समितिले नै निर्णय गरेर यसो घरमा लगेर पाल्छु भन्दा पाल्न पाउँछ।
टेन्डर आबन्नु हुन्छ यो? अँ अँ ए अँ
अनि कतिले त ल्याइदिन्छन् क्या, घरमा पाल्दा पाल्दा नि वाक्क लागेर ल्याइदिन्छन् यिनै।
ओहो अँ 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 यिनै ल्याइदिन्छन्।
हजुर।
कागज पनि गरेर लिनु कि के गर्नु उनीहरूलाई चाहिँ?
उनीहरूलाई कागजै गरेर लियो होइन, अनि त्यसरी लिने गरेछ।
अँ ए हे कस्तो राम्रो।
कहाँदेखि ल्याइदिएको फलाना ठाउँबाट भनेर होइन, एड्रेसहरू राखेको हुन्छ।
अँ अँ आमामामा कति राम्रो नि।
हजुर।
ओहो ओहो ओहो। काले घाँस कति खान्छ यसले? दैनिक कति खान्छ?
तपाईँ घाँस त त्यसले लगभग 2 भारी जति खान्छ नि।
दुई बारी।
हजुर।
ओहो आमामामा।
टोक्छ
लात्तीले हान्छ नि तपाईँले,
अँ
नि, टोक्नु त होइन?
टोक्न चाहिँ टोक्दैन कि, यो लात्तीको नङ्ग्राले चाहिँ अलिक कोतार्छ क्या।
अँ
ए ए ए
नानीलाई जस्तो यसो काखमा यसो राख्दा त झन् टोक्छ पो होला नि।
ल होइन, टोक्दैन कि, यसो यो नङ्ग्राले चाहिँ कोतार्न खोज्छ नि, यसरी खुसी मान्छ कि।
ए अँ कति माया गर भनेर बुझ्यो होला नि अहिले चाहिँ।
ऊ हेर्नु न कसरी मजाले उहाँ हात दुइटापट्टिको खुट्टा ल्याएर मुखमा राखिरहेछ।
अँ ओहो हो त हो त।
ल अब
कति केजी खान्छ दाजु?
त्यसलाई आधी केजी।
हामी चाहिँ स्याललाई फेरि मासु दिन गइरहेका छौँ।
खुसी भयो यो।
अहिले चाहिँ हामी स्यालको गुफा भन्छ होइन?
हजुर, स्यालको घर खोर भन्नु न,
होइन भन्दा जङ्गलमा चाहिँ के भन्छन् स्यालको?
जङ्गलमा त गुफा।
स्यालको गुफामा आइसकेको छौँ।
आधी किलो चाहिँ एक दिनमा यसले सक्छ दाजु। बिहान चाहिँ के खुवाउनु यो साँडेलाई?
बिहान खान्छ त्यसलाई बेलुका मात्रै एक टाइम।
हो? ए एक बेला मात्रै खायो यसले।
हजुर।
यसलाई अलिक पर लगेर दिनु न, यो हामी यतै बस्छौँ कि।
ल
दाजु तपाईँलाई
यो सबै दिनु पऱ्यो अहिले सर, यो
हजुर,
टोक्छ है स्यालले?
सबै दिनु पऱ्यो।
आउँदैन सबै होइन यहाँबाट।
ओहो।
ए
सबिनजी यो दैलो चाहिँ अलिक खोल्नु त। अब स्यालले मासु खाने भए। ओहो हो कति आनन्दले। ए पुरै मान्छेलाई जस्तै कुड्का पारेर पो ल्याउनु पर्दछ नि दाजु।
होइन, त्यो कटिङ नै गरिदिएको हुन्छ कि, अब ठेक्कैमा कटिङ गरिदियो भने हुन्छ अनि।
ए अनिवार्य उनले पर मासु व्यापारीले चाहिँ ठेकै गरेको हुन्छ।
यसलाई हल्का तान्नु त आउँछ क्या उफ्रेर,
हेर्दैछ हेर्दैछ, आउँदैछ आउँदैछ आउँदैछ।
ए ए ल यो सबिनजी खानु।
त्यसलाई थोरै लाउनु कि, अनि म राखिदिन्छु। अनि तपाईँले ल
ए ल ल ल हुन्छ दाजु। ए ए ए अँ आमामामामा नि।
उच्च अनि एकछिन के किन गरेर आँटेको के गर्छ क्या, अब
ओहो
ए ल अब चाहिँ स्यालले खाँदैछ।
हेर्नु है त ऊ
अब यो खान्छ यसले। है खायो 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 खायो।
आयो खिच्नु खिच्नु
ल गाइस, स्यालले मासु खाएको चाहिँ लाइफमा फर्स्ट टाइम देखियो है।
राम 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 कति बाठो हुँदछ नि। आमामामा हेर्नु त।
घरदेखि आउँदै कुखुरा सुँगुर के अरे कुखुराको सुँगुर पाठाहरू कुखुराहरू खाएको देखिएको थियो त, कसरी खान्छ भनेर नि थाहा हुँदैन, तर आज देखियो कि।
पाठा
ए खाएको खाइ गर्दछ है दाजु। आमामामामामा अँ नसकुन्जेल त त्यहाँभित्र पस्दा मासु लगेर पस्दा टोक्छ जस्तो लागेन तपाईँलाई
उसलाई नसकुन्जेली। हजुर लाग्दैन, बानी भइसक्यो नि त।
नि?
हजुर।
ओहो हेर्नु त डराउँदैछ। के गर्दै मलाई के गरेको होला यिनीहरूले भन्दै होला है।
छोडो छोडो के गर्दैछ भन्दै खाना पनि दिएन भन्दैछ अहिले।
यहाँ दाइ चाहिँ कहाँबाट आउनुभएको छ तपाईँ सर?
म माइथार।
माइदारबाट?
माइथार।
स्यालले तपाईँलाई धेरै दुःख दिएको छ कि के हो?
होइन, पहाडमा त आम्मै मकै खाएर अनि यिनीहरूले त ध्वंस विध्वंस गरेर गरेको हो नि त।
ल यहाँ चाहिँ अहिले चाहिँ दाइलाई यहाँ स्याल चाहिँ भित्र थुनेको देखेर धेरै खुसी हुनुभएको छ।
साँझ परेपछि अब बारीमाथि घुरियानमै आएर है गर्ने होइन, मकै खाएर कुखुरा चोरेर ध्वंस विध्वंस।
उही गर्ने होइन, दुःख दिने। ल अहिले चाहिँ यहाँ मासु दिएको छ स्याललाई, यसरी मासु खाँदैछ।
ल मासु खान थाल्यो त
उहाँ चाहिँ धेरै खुसी हुनुभएको छ यसरी थुनेर यसलाई डाम्नालाई होइन, बल्ल ठिक भयो होइन।
बल्ल ठिक भयो।
ल धन्यवाद तपाईँलाई।
ल भाइ।
ल अहिले चाहिँ हामी स्यालको